नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज सहरी संवादको पालो। आजको संवादमा हामी आसन्न स्थानीय तहको निर्वाचन, मेट्रो कल्चर, यहाँका गतिविधिहरू र सुरक्षा संवेदनशीलता विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ।
काठमाडौँ सहरमा बस्ने व्यक्ति मेट्रो कल्चरमा हुर्किन जरुरी छ।
चालचलन कस्तो हुनुपर्छ, कहाँ कहाँ मुभमेन्ट गर्दा रहेछन्, फर्केर कहाँ जाने रहेछन् भन्ने खालको रेकर्ड अथवा त्यो खालको तथ्याङ्क चाहिँ प्रशासनसँग पनि नहुनु अर्को एउटा चाहिँ भनौँ न दुःखद पक्ष हो भने सुरक्षा दृष्टिकोणबाट।
शैली छ, त्यो आफैमा प्रत्युत्पादक छ।
दर्शकवृन्द, सहर विशिष्ट संरचनाको हुन्छ। फरक फरक सोच र आचरण भएका मानिसहरू सहरमा आएका हुन्छन्। जहाँ सम्भावना छ त्यहाँ चुनौती पनि छन्। ती चुनौतीमध्ये सहर व्यवस्थापनका लागि सुरक्षा पनि हो। आसन्न स्थानीय तहको निर्वाचनका लागि र सहरी गतिविधि मेट्रो कल्चरका लागि राजधानी सहरका सुरक्षा संवेदनशीलताहरू र सुरक्षा चुनौतीहरू के के हुन्? आसन्न स्थानीय तहको निर्वाचनका लागि प्रहरीले कस्तो रणनीति बनाएको छ र नागरिकको जिम्मेवारी के रहन्छ? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख छविलाल बन्जाडे जोशी हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
काठमाडौँको सुरक्षा संवेदनशीलता राजधानी सहर भएकोले त्यसै छँदैछ। अहिले निर्वाचनको मुखमै हुनुहुन्छ।
हो।
केही रणनीतिक कुराहरू जुन गोप्य राख्नुपर्छ सुरक्षाकै दृष्टिकोणले पनि, के नागरिकसँग सम्बन्ध राख्ने सुरक्षाका रणनीतिहरू जसमा नागरिकको सहभागिता चाहिन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब हामी सबै मान्छेहरू अहिले 31 गतेको चुनावको लागि फोकस भएर अगाडि बढिसकेका छौँ। त्यसमा हाम्रा स्टेक होल्डरहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग सहकार्य जारी छ र हामी एकदम निरन्तर रूपमा लागिरहेका छौँ। नागरिकसँग कुनै चिज लुकाउनु पर्ने अथवा गोप्य राख्नुपर्ने भन्ने कुनै चिज त्यस्तो छैन एज सच। तर जहाँसम्म कुनै चिज हामीले कसरी गर्दैछौँ भन्ने विषयमा नागरिकलाई जानकारी हुनु चाहिँ जरुरी छ, जरुरी छ।
हजुर,
हामीले सबै चिज सेयर गरेर जानुपर्छ भन्ने हो।
के गर्दै हुनुहुन्छ चुनावको सुरक्षाको लागि?
अहिले हामीले सबै जति पनि बुथहरू छन् ती बुथहरूमा हामी पर्सनली भिजिट गरिसकेका छौँ। त्यहाँको स्थानीय स्तरमा फिल्डमा के कस्तो छ भन्ने बुझ्ने गरिरहेका छौँ। सबै सुरक्षा सम्पूर्ण निकायका एक एकजना व्यक्तिहरू गएर कसरी अगाडि बढाउने, त्यहाँको सुरक्षा संवेदनशीलता के हुन सक्छ भन्ने विषयमा हामी छलफल गरिरहेछौँ।
यहाँहरूको मेजर स्टेक होल्डरहरू सुरक्षासँग चासो राख्ने अथवा सम्बन्ध राख्ने चाहिँ को को हुनुहुन्छ?
अनि अहिले त सम्पूर्ण नागरिक समाजहरू, अब अहिले भनौँ न सुरक्षाका विभिन्न निकायहरू जति पनि स्टेक होल्डरहरू छौँ, राष्ट्रिय अनुसन्धान, सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी लगायत अन्य जति पनि हुनुहुन्छ, अहिले काठमाडौँ नगरपालिकासँग पनि छौँ, निर्वाचन आयोगसँग छौँ, अहिले सबै चाहिँ त्यसैमा लागिरहेका छौँ र सबैको दत्तचित्त त्यही एउटा चुनाव कसरी राम्रोसँग गराउने, सबैलाई सहभागी बनाउने एउटा माहौल कसरी सिर्जना गर्ने, भयरहित वातावरण कसरी सिर्जना गर्ने भन्ने विषयमा हामी अहिले केन्द्रित छौँ।
यस्ता खालका विषयहरूले उत्पन्न गर्न सक्ने समस्यालाई कसरी आकलन गर्नुहुन्छ?
अनि त्यो नेपाल प्रहरीले विभिन्न कालखण्डमा यस्ता कामहरू गर्दै आइरहेको छ। त्यो सामान्य यी चिजहरू सामान्य हुन्। अहिले सुरक्षाको लागि थ्रेट भनेर एक्ज्याक्टली यस यही नै हो भनेर किटान गर्ने अवस्था छैन। अब हामी हेर्दै जाँदैछौँ के के हुन सक्छन् र त्यसलाई मिटिगेट गर्ने अथवा त्यससँग कम्ब्याट गर्ने के हुन सक्छ भनेर हामी त्यस विषयमा पनि छलफल गर्दैछौँ। र
पोलिटिकल कन्फ्लिक्ट, राजनीतिक दलहरूको बिचको चाहिँ अन्तर्द्वन्द्व, द्वन्द्व भनेको मैले चाहिँ त्यसो युद्ध जस्तो भनेको होइन, तर पनि मानसिक रूपमा केही चाहिँ बेमेलका कुराहरू हुन्छन्, समाजमै पनि केही नमिलेका कुराहरू हुन्छन्, अथवा चाहिँ निर्वाचन भनिसके पछाडि यो पार्टी र त्यो पार्टी समुदायमा पनि तपाईँको चाहिँ वाद विवादहरू हुन सक्छन्, त्यसले चाहिँ विभिन्न खालका झैझगडाहरू उत्पन्न हुन सक्छन्। यी विषयहरूमा यहाँहरूको निगरानी कसरी रहन्छ?
हामीले जस्तो राजनीतिक विषयमा प्रवेश नगरौँ, त्योभन्दा बाहेक सांस्कृतिकसम्म खलल पुर्याउन सक्ने तत्त्वहरू के के हुन् भन्ने कुरा हामीले केही हिसाबमा होमवर्क गरिसकेका छौँ। त्यो टोल टोलमा कुन एरियामा कोबाट थ्रेट हुनसक्छ भन्ने विषयमा हामी सबै स्टेक होल्डरसँग छलफल गरेर ती रणनीति अप्नाएका छौँ। मलाई लाग्दैन राजनीतिक दलका व्यक्तिहरूमा आपसमा यो हुन्छ, किनभने सबैको सहमति भइसकेको छ र सबै लागिसकेका पनि छन्। एक प्रकारले सबै चुनावमा पनि एउटा वातावरण सिर्जना भइसकेको अवस्था भावनाले अहिले पोलिटिकल पार्टिजहरूबाट आउँछ भन्ने चाहिँ हामी छैनौँ।
आउँछ भन्ने आकलन नगरौँ, तर विगतको अभ्यासहरूलाई हेर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ भनौँ न आमसभा गर्ने स्थानहरू एउटै हुनसक्छ, अथवा भनौँ न चुनाव गर्ने यो जुलुस गर्ने रुटहरू एउटै हुनसक्छ, अथवा भेला हुने ठाउँ एउटै हुनसक्छ, त्यस्ता खालको अवस्था त रहन सक्छ नि। यहाँहरूले चाहिँ राजनीतिक दलहरूलाई यसो यसो गर्नुहोस् अथवा यसरी हामीलाई सहयोग गर्नुहोस् त भन्नुभयो होला नि।
अहिलेसम्म त्यस्तो कुराहरू स्पष्ट रूपमा केही आइसकेका छैन, तर हामीलाई थाहा छ नि त विगतमा रुटहरू एउटै हुँदाखेरि जुलुसहरू विजय मतलब भनौँ न जुलुस त्यो हामीले चाहिँ पहिले सेग्रिगेट गर्छौँ, त्यसलाई चाहिँ अलग अलग बनाएर तपाईँ यो बाटो जानुहोस्, तपाईँ यो बाटो जानुहोस्, अथवा तपाईँहरू दुईजना एउटै बाटो पनि जाँदा हुन्छ, जुन जुन पोलिटिकल एउटा ऊ मिल्ने खालको छ भने त्यसलाई जाँदा हुँदैन, कुन कुनलाई अलग गर्नुपर्छ, कुन कुनको सभा कहाँ गर्न दिने भन्ने कुरोमा हामी छलफल गरिरहेका छौँ।
डाइभर्ट गर्नुपर्ने अवस्था अथवा त्यस्तो चाहिँ त्यसमा अनुमति लिनुपर्ने, स्वीकृति लिनुपर्ने केही विषयहरू पनि हुन सक्छन्।
होइन, सिडिओ साहबसँग लिने चाहिँ छ, तर हामीले त्यसलाई चाहिँ कस्तो भने सबै सुरक्षा संयन्त्रहरू एकै ठाउँ बसिरहेका छौँ। अब हामीले छलफल गर्न अलग अलग ठाउँमा गइरहनु पर्दैन, एउटा हामीले कन्ट्रोल रुम बनाइसकेका छौँ, त्यसैबाट हामीले अब कसरी जाने भनेर इन्स्ट्यान्टली इमिडिएटली हामीले चाहिँ मातहत हाम्रा साथीहरूलाई चाहिँ हामीले डाइरेक्ट गर्न सक्ने अवस्थामा छौँ।
समुदायमा अथवा सहरमा, गाउँमा जहाँ पनि कहिलेकाहीँ नागरिकहरू म सुरक्षित छ कि छैन भनेर विश्वस्त हुन नसकिरहेको अवस्था हुनसक्छ, बाहिरको विषयमा उनीहरूलाई थाहा नभएको कारणले गर्दा। नागरिकहरूलाई कसरी आश्वस्त पार्न सक्नुहुन्छ कि तपाईँ सुरक्षित भएर घरबाट बाहिर निस्किन सक्नुहुन्छ, मतदान स्थलसम्म पुग्न सक्नुहुन्छ, मतदान दिएर फेरि सकुशल घर फर्किन सक्नुहुन्छ भनेर?
अनि यो अवस्थामा हेर्दा काठमाडौँ सुरक्षित छ, अत्यन्तै सुरक्षित छ। यदि सुरक्षित नहुनुपर्ने त्यस्तो केही छ, तपाईँलाई शङ्कास्पद केही देख्नुहुन्छ, केही तपाईँलाई त्यो आभास हुन्छ भने तुरन्तै प्रहरीलाई खबर गरिदिनु जरुरी छ। र मलाई लाग्दैन अहिले अब यो चुनावको हिसाबमा पनि कुनै त्यस्तो खालको थ्रेट महसुस भएको जनतालाई। अब यो सुरक्षा भनेको चाहिँ महसुस गर्ने चिज रहेछ, यो कुनै डल्लो नभएर देखिँदैन, अब देखिने चिज होइन। अब तपाईँ हेरिरहनु होला बाहिरतिर, जस्तै यो इभन युएसकै कुरा गर्ने भने स्कुलमा प्रत्येक हप्तामा केही न केही घटना घटिरहेका हुन्छन्, तर त्यहाँ मान्छेले म सुरक्षित छु भन्ने महसुस गरेका हुन्छन्। यो सिक्युरिटी चाहिँ एउटा फिलिङ पनि हो।
हजुर
र काठमाडौँको हकमा पनि अहिले हामीले हेर्दाखेरि विगत 2-3 महिनादेखि अत्यन्तै शान्त हिसाबमा छ। हामीले त्यो एउटा माहौल चाहिँ सृजना गरिसकेका छौँ र यहाँ सबै मान्छेले हामीलाई साथ दिइरहेका पनि छन्। र अझ फर्दर सुरक्षा बनाउन, सुरक्षित सहर बनाउनुको लागि यहाँको प्रत्येक जनताले हामीलाई चाहिँ कोअपरेट गर्नु जरुरी छ। Cooperate in the sense just information, intelligence हामीलाई दिने, हामीलाई त्यहाँ भएका नयाँ कोही अपरिचित व्यक्ति आएका छन्, अपरिचित त्यस्तो वस्तुहरू कोही देखिएको छ भने इन्स्ट्यान्टली पुलिसलाई खबर गर्नुभयो भने उहाँहरू अझ बढी सुरक्षित हुनुहुन्छ भन्ने हाम्रो सोचाइ
हजुर, यो चुनावलाई एकछिन छोडेर सुरक्षित त जहिले पनि हुनु पर्यो नि, चुनाव आए पनि हुनु पर्यो, नआए पनि हुनु पर्यो, रातमा पनि हुनु पर्यो, दिनमा पनि हुनु पर्यो।
हो। एकदम नआए पनि हुन्छ।
यो अर्बन नेचर र सेक्युरिटीको चाहिँ इन्टरकनेक्सन, यसका सकारात्मक र नकारात्मक प्रभावहरू, घट्न सक्ने घटनाहरू, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, एउटा चिज हामी अनेस्टली के कन्फेस गर्नु जरुरी छ भने काठमाडौँ सिटी it's develop अहिले अब अपकमिङ भइरहेछ। यहाँ जति पनि बासिन्दाहरू छन् हामी बाहिरबाट आएर बसेका छौँ। बाहिरबाट बसेर आएको मान्छेले यहाँ बस्नको लागि एक प्रकारको मेट्रो कल्चरमा डेभलप हुनु जरुरी छ। अब मैले यता कता हिजो अस्ति मात्र के सुनेको छु भने बाटोमा धुलो भयो अथवा धुवाँ भयो, त्यो भएको हुनाले हामीले बाटो ब्लक गर्नुपर्छ भनेर। काठमाडौँ सहरमा बस्ने व्यक्ति मेट्रो कल्चरमा हुर्किन जरुरी छ। यो ठाउँमा सहरमा बस्ने धुलो भयो भनेर कम्प्लेन गर्न पाइँदैन। यहाँ आएपछि अलिकति हो हल्ला हुन्छ, मान्छेको बढी जमघट हुन्छ, कि त त्यस्तो मान्छेहरू एकदम एक्सट्रिम कन्ट्री साइडमा जानुपर्छ जहाँ यो चिजको समस्या हुँदैन। काठमाडौँमा समस्या समस्या भएको ठाउँ भएको हुनाले मलाई लाग्छ ती चिजसँग पनि एडप्ट गर्नु जरुरी छ भन्ने एउटा छ।
हजुर,
जसले बिगार्छ उसैले बनाउनुपर्छ। धुलो भएको चिजमा पानी हाल्ने यताउति गर्ने त्यो तपसिलका विषय हुन सक्छन्, तर अहिले निर्माण केही चिज बिग्रिरहेछ भने त्यो बन्नको लागि बिग्रेको हो भन्ने कुरो पनि सबैलाई बुझ्नु जरुरी पनि छ।
बुझ्नु पर्यो,
र अब एक प्रकारले अहिले मेट्रोमा कस्तो भइसकेको छ भने हामीले केही दिन यता चोरीका घटनाहरू पनि देखेका छौँ। हामीले त्यतिकै मात्रामा चोरहरू पनि समाएका छौँ। हामीले हेर्दाखेरि के भन्दा एउटा घरको व्यक्तिले अर्को घरको व्यक्तिलाई अपरिचित हिसाबमा एक प्रकारले व्यवहार गर्ने जो शैली छ त्यो आफैमा प्रत्युत्पादक छ।
ट्रिट गरिरहेछ, व्यवहार गरिरहेछ।
किनभने तपाईँ कहीँ जाँदै हुनुहुन्छ, तपाईँको घर खाली छ भन्ने कुनै चोरले अथवा त्यस्तो नराम्रो मान्छेहरूले थाहा पायो भने तपाईँको त्यहाँ जान सक्ने भयो, चोरी हुन सक्ने भयो। अब अर्को पडोसीलाई उसले जानकारी नदिकन हिँड्ने अथवा उसलाई चाहिँ अपरिचित व्यक्तिको हिसाबले व्यवहार गर्ने भएको हुनाले त्यो क्रियाकलापलाई चाहिँ डिस्करेज गर्नुपर्छ। अब हामीले के चाहिँ पडोसीहरूसँग राम्रो व्यवहार गरेर उनीसँग त्यो एक प्रकारको नेबरहुड डेभलप गर्नु पर्यो कि चाहिँ उहाँहरूको नितान्त प्रोफेसनल हिसाबमा नजिकको प्रहरी इकाइलाई खबर गरिदिनु पर्यो।
भनेको सामाजिकीकरण चाहिँ अलिकति कम नै छ सहरमा।
एकदम त्यो कमी देखिएको छ। त्यसलाई चाहिँ हामीले अहिले अब हाम्रो सामुदायिक सेवाको कार्यक्रम मार्फत अथवा तपाईँहरूको जस्तो टिभी मार्फत सबैलाई जानकारी हुन के जरुरी छैन, अब एक प्रकारको ब्रदरहुडको अथवा एक प्रकारको नेबरहुडको चाहिँ त्यो जरुरी छ।
छिमेकी छिमेकी बीचमा सम्बन्ध त छैन नै। यदि एउटै फ्ल्याटको दुईटा कोठामा दुईटा छुट्टै परिवार बस्छन् भने उनीहरू बीचमा पनि फलानुको कोठामा को आउँछ भन्ने खालको कुरा थाहा हुँदैन। अनि यो रेकर्ड चाहिँ अथवा राजधानी सहरभित्र कस्ता मान्छेहरू आउँदा रहेछन्, कहाँ कहाँबाट आउँदा रहेछन्, अनि उनीहरूको चाहिँ चालचलन कस्तो हुँदो रहेछ, कहाँ कहाँ मुभमेन्ट गर्दा रहेछन्, फर्केर कहाँ जाने रहेछन् भन्ने खालको रेकर्ड अथवा त्यो खालको तथ्याङ्क चाहिँ प्रशासनसँग पनि नहुनु अर्को एउटा चाहिँ भनौँ न दुःखद पक्ष हो भने सुरक्षाका दृष्टिकोणबाट।
एक्ज्याक्टली, अब त्यो रेकर्डिङ सिस्टम सुरु भइसकेको छ। एक प्रकारले यहाँ आउने मान्छेको लगत र तपाईँ हेर्नु होला, दसैँ तिहारमा यति मान्छे बाहिर गए, यतिजना माथि भित्र आए, यति गाडी बाहिर गयो, यति गाडी भित्र आइसक्यो भन्ने जुन छ नि,
तर सुरक्षाको कोणबाट चाहिँ इन्डिभिजुअल रेकर्ड भनेको व्यक्तिगत घटना पनि भनेको चाहिँ व्यक्तिगत सूचना पनि थाहा हुनु पर्यो, कम्तीमा प्रहरीलाई थाहा हुनु पर्यो,
अब एक प्रकारको नेसनल आइडीको अहिले नयाँ सुरु हुँदैछ, त्यो हिसाबले पछि हुँदै जाला र केही मात्रामा स्थानीय प्रहरीहरूले चाहिँ त्यो सुरु पनि गरिसकेका छन्। आफ्नो टोल छिमेकका राम्रा असल व्यक्ति र खराब व्यक्तिहरूको रेकर्ड अलगै छ। खराब व्यक्ति नभनौँ, असल व्यक्तिहरूको र समाजमा सुधार हुनुपर्ने जसको एक्टिभिटिजहरू समाजले पचाउन सकिरहेको छैन त्यस्ता व्यक्तिहरूको रेकर्ड चाहिँ प्रहरीले राखिरहेको छ।
सुधार गर्नुपर्ने।
यदि तपाईँ बाहिर जाँदै हुनुहुन्छ, घर छोडेर जाँदै हुनुहुन्छ भने यदि तपाईँको छिमेकीलाई तपाईँले भन्न सक्नुहुन्न भने नजिकको प्रहरीलाई चाहिँ भनिदिन जरुरी छ कि म यति दिनको लागि बाहिर जाँदैछु अथवा मेरो घरमा कोही पनि छैन, तपाईँले चाहिँ सहयोग गरिदिनुहोस् भने अब प्रहरीले तपाईँको घरमा चाहिँ हेर्छ, प्रहरीले हेरिदिन्छ र त्यो तपाईँ घर छोडेर घरमा नआउनेसम्मको लागि प्रहरीको फोकस त्यहाँ बढिरहने हुन्छ। र अब मैले सबैलाई के आग्रह पनि गर्न चाहन्छु भने यदि तपाईँ घर छोडेर जानुहुन्छ भने प्लिज प्रहरीलाई खबर गरिदिनुहोस्।
यो चाहिँ आवत जावतको कुरा भयो। अर्कोतिर भेला हुने कुरा पनि छ। मैले भेला हुने परिवारभित्रकै कुरा गर्न खोजिरहेको। सहरवासीहरू कोही धेरै व्यस्त छन्, कोही धेरै फुर्सदिला छन्। धेरै व्यस्त हुने घरलाई समय दिन सक्दैनन्, धेरै फुर्सदिलाहरू दुई चारजना साथीभाइहरू भेला हुने, तास खेल्ने, अनि सुरुवातमा सामान्य खेल सुरुवात हुन्छ, पछि चाहिँ त्यो सङ्ख्या पनि बढ्दै जान्छ, उनीहरूको चाहिँ परिमाण पनि बढ्दै जान्छ, अनि त्यो भेला हुने, खानपिन गर्ने त्यो चालचलनले पनि भनौँ न एक किसिमको चाहिँ समाजमा समस्या नै सिर्जना गर्दैछ कि जस्तो पनि देखिन्छ। यतातिर यहाँहरूले विचार पुर्याउनु भएको छ।
र नेपाली कल्चर हो, अब यसमा हामीले जस्तो कल्चर छ, नेपाली सोसाइटी जस्तो छ, प्रहरी पनि त्यही हिसाबले अगाडि बढ्ने कुरा एक ठाउँमा छँदैछ। जहाँसम्म भयो अहिले सबै मान्छेमा एक प्रकारको सिक्युरिटी कन्सियसनेस आएको जस्तो देखिन्छ। हामीले घर घरमा पनि सिसिटिभीहरू लगाइरहेको विभिन्न ठाउँहरूमा त्यो सब चिज चाहिँ छ। हामीले त्यसको माध्यमले हामीले अध्ययन अनुसन्धान चाहिँ गरिरहेकै छौँ। जहाँसम्म भयो नेपाली कल्चर जुन मेन्टेन गर्ने कुरा छ त्यसलाई पनि हामी निरुत्साहित गर्न सक्दैनौँ। मैले अघि भन्दै थिएँ कि काठमाडौँ आउने अधिकांश मान्छेहरू भ्यालीभन्दा बाहिरका हुन्, उनीहरू आफ्नो परिवेश आफ्नो चिज लिएर आएको हुन्छन्, तिनीहरूले काठमाडौँमा पनि त्यही प्रकारको स्टार्ट गराउन चाहन्छन् र यहाँको सोसाइटीसँग घुलमिल गर्न केही टाइम लाग्ने भयो हुनाले यी केही डिफ्रेन्सेसहरू चाहिँ देखिएको अवश्य नै हो।
तपाईँहरू 24 घन्टा सहरलाई निगरानीमा राखिराख्नु भएको छ, सहर तपाईँहरूको निगरानीभन्दा बाहिर छैन।
एकदम डेफिनेटली यस छैन,
तर पनि कहिलेकाहीँ भनौँ न कुनै एउटा एकान्त ठाउँमा भनेको मानिसहरूको शव प्राप्त पनि भइरहेछ, नवजात शिशुहरू फालिएको अवस्था पनि छ, यद्यपि पहिलेभन्दा सङ्ख्या कम भएको हुनसक्छ। टोलमा कहिलेकाहीँ झगडा भएको पनि देखिन्छ र राजधानी सहरभित्रै प्रहरीको सम्पर्कमा नागरिक पुग्नका लागि केही समय थप लागेको त्यस्तो पनि देखिन्छ। भनेपछि अब हामीले गर्नुपर्ने अझ धेरै बाँकी रहेछ नि त।
छ
यसलाई कसरी चाहिँ स्ट्राटेजिकल्ली सुधार गर्दै लिएर जानुहुन्छ?
यस्तो छ। यो अब सिटी आफैमा अपकमिङ हो र मान्छेहरूको सङ्ख्या पनि बढ्दै बढ्दै बढ्दैछ र कुनै पनि सिटी अपराध शून्य चाहिँ हुन सक्दैन। अपराध यो निरन्तर प्रक्रिया पनि हो, त्यो हुँदै जान्छ, डेभलपमेन्टसँग त्यो चिजहरू पनि सँगै आउने हो। र त्यसको साथसाथै हामीले काम पनि त्यही रूपमा गरिरहेका छौँ। अब तपाईँ नवजात शिशुहरू, केही गुन्डागर्दीहरू यो भने यो चिज चाहिँ चलि नै रहन्छ। हामीले पक्राउ गरिने जस्तो हामीले कुनै ठाउँमा नवजात शिशु फालियो भने मैले उसको आमालाई जस्तो फाल्ने व्यक्तिहरूलाई, त्यो सम्बन्धित व्यक्तिहरूलाई हामीले इमिडिएटली पक्राउ गरेका छौँ, किनभने त्यो सजिलो पनि छ। अहिले लोकल प्रहरीले अत्यन्तै राम्रो हिसाबसँग एकदम सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको हुन्छ यस्ता विषयमा र कुन व्यक्तिले कुन टोल कुन ठाउँबाट यो भाग हुनुपर्छ भन्ने उसलाई एक्ज्याक्टली थाहा हुन्छ। हाम्रो रेकर्डमा त्यस्ता चिजहरू छन् भने अपराध हुनु एउटा कुरा हो, अपराध अनुसन्धानको पाटो अर्को हो। हामीले इमिडिएटली अनुसन्धान गरेर त्यो चिजलाई समाउन सक्यो भने त्यो निजसाथको एउटा पाटो हुनसक्छ। अरू अपराध हामीले भएर समाउनुभन्दा पनि अपराधै नहुनु दिनु हाम्रो प्रमुख लक्ष्य चाहिँ त्यो हो।
त्यसका लागि प्रहरी र नागरिक बीचको साझेदारिता, प्रहरी मेरो साथी भन्दै विभिन्न खालका अभियानहरू सञ्चालन गर्नुभएको छ।
एक्ज्याक्टली।
सामुदायिक प्रहरीहरू छन् टोल टोलमा, खास गरिकन धेरै ठाउँमा छन्, नागरिकसँग मिलेर काम गरिरहेका छन्।
हो,
यद्यपि अरू पनि धेरै पक्षहरू छन्, तिनलाई क्रमशः सुधार गरेर लिएर जानुपर्छ।
एकदम।
यहाँले महत्त्वपूर्ण सवाल उठाउनु भएको छ, डेभलपमेन्ट प्याटर्नसँग सेक्युरिटी थ्रेट पनि जोडिएको हुन्छ, यसका चाहिँ थ्रेट पनि उत्तिकै छन्, अपर्च्युनिटीहरू पनि उत्तिकै छन्। भनेपछि राजधानी सहरको भौतिक संरचना, यहाँका बाटाघाटा अनि ह्युमन कल्चर, खास गरिकन मेट्रो कल्चरको पनि कुरा गर्नुभएको छ, योसँग राजधानी सहरको सुरक्षित वातावरणका लागि नागरिक पार्टिसिपेसन अथवा नागरिक सहभागितालाई चाहिँ कसरी हेर्नुहुन्छ?
हामीलाई नागरिकको सहयोग सद्भाव नभइकन केही पनि गर्न सकिँदैन। अहिले हामीले हेर्दैछौँ यो ट्रेन्ड बढिरहेको छ कि नेपाल प्रहरीलाई माया गर्ने समूह धेरै ठुलो रहेछ। मैले विगत केही दिनदेखि सामुदायिक प्रहरी र लगायत विभिन्न ठाउँमा जाँदाखेरि ठुलो जमघटदेखि उहाँहरूको पोजिटिभ रेस्पोन्स देख्दा म आफै उत्साहित पनि भएको छु। किन अब सुरक्षा भनेको नेपाल प्रहरीको पाटो मात्र रहेन, अब प्रत्येक व्यक्तिको चासोको विषय भयो र उहाँहरूले अब नेपाल प्रहरीलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुनुपर्छ। अब हामी हिजोका प्रहरी होइनौँ, हामी मान्छे देख्दा हिजो भर्ना भए पनि अब हाम्रो कल्चर र हाम्रो स्ट्राटेजी फरक परिसकेको छ। नेपाल प्रहरीमा पनि राम्रा मान्छेहरूको समूह छ। अब यो ठुलो सङ्गठन हो, यसमा एक दुईजना मान्छे नराम्रो हुने बित्तिकै नेपाल प्रहरी सङ्गठन आफैमा नराम्रो होइन भन्ने बुझ्दैन पनि म आग्रह गर्दछु।
हजुर।
र नेपाल प्रहरीको एउटा मात्र उद्देश्य छ कि त्यो डेडिकेटेड छ, अत्यन्तै डिसिप्लिन फोर्स पनि हो र हामी जनताको जीवनको लागि अहोरात्र खटिएका छौँ र खट्छौँ भनेर प्रमिस गरेर आएका हौँ। त्यो भएको हुनाले हामीलाई जनताले विश्वास गर्नुपर्छ। हामी अब कुन ट्र्याकमा जाने उहाँहरूले बताइदिन जरुरी छ।
हजुर,
हिजो हामीले उहाँहरूलाई भन्थ्यौँ यो यो गर्नुहोस् भनेर, अब हामी चाहन्छौँ कि जनताबाट हामी चाहिँ निर्देशित होस्।
सँगै मिलेर जान चाहनुहुन्छ।
एकदम
नागरिकहरू बिचमा अलिकति बुझाइ कम भएको विषय चाहिँ मलाई के लाग्छ भने, यदि कुनै घटना घटिरहेको उसले देखेको छ, व्यक्तिले के ठान्छ भन्दा त्यो मेरो चासो होइन, त्यो उनीहरू दुईजना जसले झगडा गरिरहेको छ उनीहरूको चासो हो।
उसको छ।
किनभने यदि मैले प्रहरीलाई यो सूचना दिएँ भने मैले प्रमाण जुटाउनु पर्ला अथवा त्यहाँ भएका अरू कुराहरूमा मैले साक्षी बोक्न जानु पर्ला, यो गर्नु पर्ला, त्यो गर्नु पर्ला, म किन झन्झटमा फस्ने, उनीहरू झगडा गर्छन् गर्न दिउँ भनेर व्यक्तिले छोडेको, प्रहरीको सम्पर्कमा नगएको त्यस्तो पनि देखिन्छ।
हजुर, यता कता तपाईँले भनेको कुरा सत्य हो, तर अब नेपाल प्रहरीले good citizen of this country चिन्छ। अब हामीसित त्यो लागत छ, कसैले सूचना दिन्छ भने उसलाई चाहिँ प्रहरी फन्दामा अथवा अरू कुनै झन्झटिलो हुन्छ भन्ने टिभी फिल्ममा देखाए जस्तो त्यस्तो छैन। हामीले को मान्छे वास्तवमा प्रहरीलाई सहयोग गर्न आइरहेको छ, पोजिटिभ एटिच्युड भएको मान्छे हो कि होइन भन्ने कुरा नेपाल प्रहरीले बुझ्छ र उहाँहरूलाई त्यही प्रकारको हामीले डिलिङ गर्छौँ। अब एउटा चिज यथार्थमा र स्पष्ट रूपमा के जानकारी गर्नु जरुरी छ भने नेपाल प्रहरीमा रहेका सदस्यहरूभन्दा अधिकांश मान्छेहरू बाहिर अत्यन्तै राम्रा छन्, हामीभन्दा बढी जानेका छन्, हामीभन्दा बढी बुझेका छन्, हामीभन्दा बढी पढे लेखेका भए हुनाले हामीलाई उहाँहरूले अब निर्देशन के दिनु पर्यो भने यसरी गर्नुहोस् है, हिजो तपाईँले गरेको पाटो र आजको फरक छ, अब यसरी जाउँ, तपाईँ हामीहरू मिलेर जाउँ भन्नुभयो भने उहाँहरूसँग हामी कानमा कान मिलाएर हामीभन्दा बढी शिक्षित वर्गसँग अलिकति कल्चरल सोसाइटीसँग हामी पनि अगाडि जान तयार छौँ र यसमा हामी कटिबद्ध पनि छौँ।
हजुर,
र हामी अब चाहेकै के छ भने उहाँहरूले हामीले भनेर उहाँहरूले सुन्ने होइन, अब उहाँहरूले भनेर हामी सुन्न तयार छौँ।
नेपाल प्रहरीलाई नागरिकहरूले बेला बेलामा आरोप पनि लगाउने गर्नुहुन्छ, तपाईँले पनि सुन्नुभएको हुनुपर्छ।
एकदम
समाजमा जसले समस्या सृजना गर्छ, जो अलिकति बढी चाहिँ भनौँ न हैकमबाज जस्तो अथवा गुन्डागर्दीतिर लाग्छ, उसको पहुँच ठुलो छ, राजनीतिक दलसँग छ, प्रहरीका उच्च पदस्थ अधिकारीहरूसँग छ। उसको विरुद्धमा हामीले केही कुरा गऱ्यौँ भनेदेखि ऊ भोलि मिल्छ, बाहिर निस्किहाल्छ, समस्या हामीमाथि गर्छ। त्यसैले पनि यिनीहरूबाट चाहिँ टाढा रहनुपर्छ, प्रहरी र उनीहरूको बिचमा सम्बन्ध भएको कारणले गर्दा हामी केही गर्न सक्दैनौँ भन्ने पनि
रहन सक्छ।
चर्चा सुनिन्छ, नागरिकहरू भन्नुहुन्छ।
तर अब स्थिति चेन्ज भइसकेको छ। तपाईँले आफ्नो गोप्यता मेन्टेन गरेर पनि प्रहरीलाई खबर गर्न सकिन्छ। तपाईँको गोप्यतालाई हामीले कायमै राखेर हामीले हाम्रा कामहरू गर्छौँ र सूचना दिने प्रत्येक व्यक्तिलाई हामीले इन्करेज पनि गर्छौँ र तपाईँहरूको सूचना नै हाम्रो लागि एक प्रकारको बल हो, हतियार हो। तर सूचना प्रदान गर्नुहोस् र नेपाल प्रहरीलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुनु जरुरी छ। आम पब्लिकमा हामीलाई जस्तो ए फोहोर वचन बोल्छ अथवा नराम्रो हिसाबले गाली गर्छ, पिट्छ अथवा पैसा खान्छ भन्ने जुन एउटा आरोप हामीलाई विगतदेखि लाग्दै आएको, अब त्यो चिजमा क्रमशः हट्नुपर्छ। अब नेपाल प्रहरी सुध्रिसकेको छ, अब त्यसबाट बाहिर एकदम एकदम राम्रो छ,
सुधारका केही चिन्हहरू छन्, अर्को चाहिँ भनौँ सम्भावित द्वन्द्व भनेको चाहिँ झैँ झगडा भन्दा पनि मानसिक खालको द्वन्द्वहरू, जस्तो यहाँले अघि चाहिँ सडकमा धुलो उड्यो, अब केही नागरिकहरू अब यो चाहिँ धुलो उडेको सडकलाई बन्द गर्नुपर्छ भनेर लाग्नु भएको छ, त्यो पनि एक किसिमको चाहिँ नयाँ सृजना भएको द्वन्द्व हो। विकासले द्वन्द्व सृजना गर्न सक्छ, साझेदार निकायहरूको बीचको असमन्वयका कारणले द्वन्द्व सृजना हुन सक्छ। पछिल्लो समयमा नेपाल प्रहरीले काठमाडौँ महानगरपालिका लगायत केही विकासका साझेदार निकायहरूसँग पनि समन्वय गर्दै अगाडि बढिरहेको छ।
सहकार्य गर्छ।
यद्यपि यो पुग्दो चाहिँ देखिँदैन। नागरिकहरूका समस्या के हुन्, विकासका प्राथमिकताका कारणले अथवा पहिचान हुन नसकेका कारणले अथवा सेवा सुविधा नपुग्न सकेका कारणले गर्दाखेरि चाहिँ उत्पन्न हुन सक्ने सम्भावित घटनाहरू के हुन् भनेर यहाँहरूले पूर्व सूचना प्राप्त गरेर त्यसलाई आकलन गरेर द्वन्द्व व्यवस्थापन गर्नेतर्फ यहाँहरूको कामहरू अगाडि बढेका छन्।
अनि हामीले गरिरहेको छौँ, सहकार्य गरिरहेका छौँ सबैसँग, तर अझ बढी सहकार्यको आवश्यकता छ। जस्तो महानगरपालिकाले कुन ठाउँमा के भनिदिनु पर्ने भनेर उनीहरू टाइमली भनिदियो भने मलाई लाग्छ यो चाहिँ घट्दै जान्छ। अब सडक बन्दैछ, धुलो हुनु स्वाभाविक कुरो हो। बढी धुलो भयो 4-5 दिनसम्म गर्नु भएन, त्यहाँ पानी हालिदिने कसको जिम्मेवारी हो, त्यो चेक गरिदिनु जरुरी छ। र त्यहाँका स्थानीयहरूलाई चाहिँ हामीले प्रहरीको मार्फत अथवा कुनै त्यहाँको राम्रो सिटिजनको मार्फत हामी यो कुराहरू उनीहरूसँग पुर्याउनु जरुरी छ। यो because of this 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 reason यो चाहिँ धुलो भएको है, यति दिनपछि 10 दिन 15 दिन 25 दिन पछि फेरि ठिक हुन्छ भन्नु त उहाँ मानिहाल्नुहुन्छ नि।
हजुर,
खालि हामीले एकअर्कामा जुन एउटा कम्युनिकेसन ग्याप गरेका छौँ त्यसले पनि सृजना गरेको छ। अब त्यो कम्युनिकेसनलाई मेन्टेन गराउने काम चाहिँ पनि हाम्रो हो जस्तो हामीलाई लाग्छ
सहरभित्र व्यवस्थापन सुरक्षाको कोणबाट मात्रै होइन, सहरी व्यवस्थापनका अन्तर सम्बन्धमा साझेदारिता गर्नुपर्ने, सँगसँगै हिँड्नुपर्ने, सँगसँगै कुराकानी गर्नुपर्ने यी सन्दर्भहरू छन्।
व्यवस्थापनको लागि। एकदम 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 एकदम
निर्वाचनको सन्दर्भबाट हामीले कार्यक्रम सुरुवात गऱ्यौँ। कार्यक्रमको अन्त्यतिर पनि निर्वाचन केन्द्रित विषयमा कुरा गरेर कार्यक्रम समापन गरौँ। निर्वाचन नजिकै छ, व्यक्तिले के के गर्यो भने निर्वाचन भयरहित बन्न सक्छ, नागरिकको दायित्व के हुन सक्छ र ऊ आफै पनि सुरक्षित हुन सक्छ, यहाँहरूले नागरिकसँग चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ?
हो। हेर्नुहोस्, अब यसमा स्पष्ट के छ भने यो नागरिकहरूको लागि हो, नागरिकहरूले नै आफ्ना व्यक्तिहरू चुज गर्ने हो, हामीले त माहौल सिर्जना गरिदिने हो। त्यो सिर्जना गर्ने क्रममा उहाँहरूले हामीलाई नितान्त सहयोग भनेको उहाँहरूको हामीलाई सूचना नै हो। त्यहाँ केही त्यस्ता चिज छ जो चिजले उहाँलाई चाहिँ भयरहित अथवा बनाउन सक्छ भन्ने कुरा हामीलाई जानकारी दिनुभयो भने हामी यसमा अगाडि बढ्न सक्छौँ। र मलाई लाग्छ अहिलेको माहौल अत्यन्तै राम्रो सहज पनि छ, सबै स्टेक होल्डरहरू हामी त्यसमा दत्तचित्त भएर लागेको हुनाले तपाईँहरू बडो प्रेमपूर्वक आनन्दका साथ एकदम चुनावमा लाग्नुहोस्। हामी तपाईँलाई वातावरण चाहिँ एकदम भयरहित एकदम सुरक्षित बनाउन चाहिँ कटिबद्ध छौँ। त्यो पनि
आफ्नो टोललाई सुरक्षित बनाउनुको लागि त्यहाँभित्रका समुदायहरूको बिचको पनि भनौँ न अन्तर सम्बन्ध र उहाँहरूको सक्रियताको पनि भूमिका रहन्छ।
हामीले भोलिन्टियर्सहरू राखिसकेका छौँ। त्यहाँका समाजका अलिकति अग्रजहरूले पनि यो विषयमा पहल कदमी गर्नुभएको छ। उहाँ पहिलो दायित्व त उहाँहरूको हो, उहाँहरूलाई साथ दिने काम हाम्रो हो।
यो संरचनामा व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ?
हामी निरन्तर त्यतै उहाँहरूसँग सम्पर्क गरिरहेछौँ, उहाँहरूको चाहना के छ, त्यो ठाउँमा कसरी हुनुपर्छ, हामीले सिलेक्ट गरेको ठाउँभन्दा उहाँहरूको भिन्न छ भने हामी त्यसलाई पनि एक सहभागितामूलक हिसाबमा अगाडि जाने प्रयास गरिरहेका छौँ। मेन रोल भनेको उहाँहरूकै नै हो। हामीले त उहाँहरूलाई यो यसरी जानुहोस् है, यसरी गर्दा अझ बढी राम्रो हुन्छ भन्ने बताइदिने हो। अझका दिनमा पनि अझ हामी प्रत्येक स्टेक होल्डरहरू के गर्न सक्छौँ भने कसरी जाँदा अझ राम्रो हुनसक्छ त्यो विषयमा निरन्तर छलफल पनि गरिरहने र उहाँहरूको सहयोग र साथ लिएर अगाडि बढ्ने भन्ने हाम्रो सोचाइ छ।
राजधानी सहर चुनाव र नागरिक प्रहरी बिचको अन्तर सम्बन्ध, यसलाई अझ मजबुत बनाउनुपर्छ, लामो समयसम्म टिकाइरहनुपर्छ र नागरिकप्रति प्रहरीको विश्वास, प्रहरीप्रति नागरिकको विश्वास, यसलाई जागृत गर्न जरुरी छ।
अन्तसम्म
काठमाडौँको प्रमुख हुनुहुन्छ, काठमाडौँ सहरभित्र यहाँका योजना सुनेर आजको कार्यक्रमबाट बिदा मागौँ।
होइन, हेर्नुहोस्, यसमा के छ भने हामीले त प्रत्येक जनतालाई विश्वास गरेका छौँ, उहाँलाई एकदम अत्यन्तै राम्रोसँग रेस्पोन्स गरिरहेका छौँ र नेपाल प्रहरीलाई पनि सबै जनताले माया पनि गरिदिनुहोस्, हाम्रो राम्रो कामको समर्थन र गलत कामलाई चाहिँ कोटाइदिने गर्नुहोस्। हामी तपाईँहरूकै कामको लागि हौँ।
या हामीसँग भएको स्रोत साधन जे जति छ यो यहाँहरूकै हो। हामीले केही समयको लागि मात्रै प्रयोग गरेका हौँ। हामीसँग भएको चिज प्रहरीको हो भन्ने नठानिदिनुहोस्, यो तपाईँहरूकै नै हो। तपाईँहरूले यसलाई कसरी सुरक्षित राख्नुपर्छ र यसबाट बढीभन्दा बढी अप्टिमम लेभलको सिक्युरिटी तपाईँले कसरी गेन गर्ने भन्ने विषयमा यहाँले हामीलाई डाइरेक्ट गर्नुहोस्। हामी त्यसमा कटिबद्ध छौँ र हामी तपाईँहरूको निर्देशन अनुसार हामी अगाडि बढ्न तयार छौँ।
आजको हाम्रो कार्यक्रमको निष्कर्ष चाहिँ निर्वाचन भयरहित हुँदैछ। काठमाडौँमा कुनै पनि नागरिक घरबाट निस्किएर निर्वाचन स्थलसम्म, निर्वाचन केन्द्रसम्म भनेको मतदान स्थल र मतदान केन्द्रसम्म पुग्न सक्नुहुन्छ। समुदाय सुरक्षित छ।
एकदम।
व्यक्ति व्यक्तिको बिचमा कन्फ्लिक्ट कहाँ हुन सक्छ भन्ने विषयमा पूर्ण जानकारी छ।
आइडेन्टिफाई
समाजमा कस्ता खालका घटना घट्न सक्छन् भन्ने विषयमा पनि यहाँहरू पूर्ण सचेत हुनुहुन्छ। अन्त्यमा नागरिक र यहाँहरूको बिचमा चुनावमा के हुनुपर्छ, चुनावमा हुन सक्ने सम्भावित घटना व्यवस्थापनका लागि नागरिक र तपाईँको बिचको सम्बन्धमा नागरिक जिम्मेवारीलाई कसरी आग्रह गर्न चाहनुहुन्छ, नागरिकलाई तपाईँ यसो गरिदिनुहोस् भनेर।
हेर्नुहोस्, हामीले एक प्रकारको माहौल बनाइसकेका छौँ। त्यसमा हामीले बनाएको माहौलमा केही तलमाथि छ, इन्स्ट्यान्टली केही चेन्जेस छ भने त्यो हामीलाई जानकारी गराइदिनुहोस्, हामी त्यही अनुरूप हामी अगाडि बढ्छौँ। र मलाई लाग्छ काठमाडौँको जनताहरू अत्यन्तै सचेत, चेतनशील, सबै राम्रो वेल एजुकेटेड, वेल कल्चर्ड मान्छेहरू भएको हुनाले उहाँहरूले प्रहरीसँग सहयोग लिनुहुन्छ र प्रहरीलाई सहयोग दिनुहुन्छ भने। र भयरहितको लागि त तपाईँ कन्फर्म के हुनुहोस् भने काठमाडौँ अत्यन्तै राम्रो छ। हामी विदिन नो टाइम हामी रिच गर्न सक्छौँ। प्रत्येक ठाउँमा हामीले ठुलो डफामा प्रहरीहरू र अन्य प्रहरीलाई ब्याकअप सपोर्टको लागि अन्य प्रहरीलाई सहयोग गर्ने निकायहरू पनि साथसाथ हुनुहुन्छ। हामी सबै मिलेर हामी गर्न सक्छौँ, हामीलाई सहयोग गर्नुहोस् भन्ने।
हजुर, निर्वाचनको पूर्व सन्ध्या असाध्यै व्यस्त समयका बावजुद पनि र काठमाडौँको सुरक्षा संवेदनशीलतालाई एकछिन राखेर हाम्रा दर्शकहरू समक्ष केही कुरा राख्नका लागि स्टुडियोसम्म आइदिनु भयो, दृष्टिकोण राखिदिनु भयो, नागरिकहरूसँग आग्रह गर्नुभयो, अपेक्षा गर्नुभयो, यहाँको यो सम्पूर्ण कुराका लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। मलाई पनि यो मेरो कुरा राख्न दिनुभयो। अहिले यो चुनावको भनौँ न मुखमा यो कुराहरू राख्नुभयो जुन अत्यन्त महत्त्वपूर्ण छ, त्यसको लागि त मलाई तपाईँको होल टिमलाई धन्यवाद छ। Thank you.
दर्शकवृन्द, व्यक्ति र समाजको सुरक्षाका लागि प्रहरी एक्लैले काम गरेर पुग्दैन। यसका लागि वर्दी बिनाका प्रहरी अर्थात् प्रत्येक नागरिकले सुरक्षा संवेदनशीलताका विषयमा जानकार हुन जरुरी छ। समाजमा भइरहेका नराम्रा क्रियाकलापहरू जसले शान्ति र सद्भावमा खलल पुर्याउन सक्छ, त्यस्ता विषयमा नजिकमा रहेको प्रहरीलाई तत्काल खबर गरिदिन जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।